हाई गाइज, आज मैले KineMaster video editing full tutorial video लिएर आएको छु। यदि तपाईँ फर्स्ट टाइम एडिट गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ र तपाईँ पहिलादेखि नै एडिट गर्दै हुनुहुन्छ भने यो सेक्रेटली सेटिङहरू धेरै मिस भएको हुनसक्छ। त्यो मिस भएको सेटिङहरू पनि सम्पूर्ण समावेश गर्ने कोसिस गरेको छु। त्यसैले यो भिडियो अलिकति लामो हुनसक्छ, तर वान बाई वान सम्पूर्ण सेटिङहरू समावेश गर्ने कोसिस गरेको छु। र यदि तपाईँले यो एप्लिकेसन डाउनलोड गर्न चाहनुहुन्छ भने सिधै प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ र लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाइरेक्ट पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले यो ट्युटोरियल भिडियो हेरिसक्नु भएपछि तपाईँले 100% मेरो ग्यारेन्टी भयो, 100% भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र काइनमास्टरको फ्रन्ट लुक यस्तो खुलेर आउँछ, जहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा एउटा आइकन छ, त्यो काइनमास्टरको स्टोर हो। र यहाँनिर राइट साइडमा देख्न सक्नुहुन्छ एउटा आइकन छ, जुन चाहिँ काइनमास्टरको अफिसियल भिडियोहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। र तल्लोपट्टि सेटिङ जस्तो आइकन छ, यो सेटिङको आइकन हो। यहाँनिर म तपाईँलाई के रिकमेन्ड गर्छु भने तपाईँ यदि काइनमास्टरमा फर्स्ट टाइम एडिट गर्दै हुनुहुन्छ भने यो सेटिङलाई नचलाउनुहोस्। र यो क्वेसन मार्क जस्तो चिन्ह छ, त्यो हेल्प एन्ड सपोर्ट हो। र अर्को त्यसको दाहिनेपट्टि यो म्याजिकको चिन्ह छ, जुन म्याजिकको चिन्ह यो चाहिँ तपाईँले नर्मल भिडियो यहाँबाट पनि एडिट गर्न सक्नुहुन्छ, तपाईँ केही यो बारेमा त्यति अननोन हुनुहुन्छ भने। र तपाईँलाई म यो काइनमास्टरको प्लसको ठुलो आइकनलाई क्लिक गर्छु र फर्स्ट लुक यस्तो खुलेर आउँछ, जहाँ देख्न सक्नुहुनेछ यसको बायाँतर्फ जुन चाहिँ 6वटा आइकन छ र दाहिनेतर्फ 8वटा मुख्य आइकनहरू छन्। सबैभन्दा पहिला यो एउटा रातो आइकनलाई तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, एउटा क्यामेरा जुन चाहिँ लेफ्ट साइडमा रहेको छ, यो क्यामेरा तपाईँले अन गर्नुभयो भने डाइरेक्ट तपाईँको फोनको क्यामेरा अन हुन्छ र त्यहाँबाट डाइरेक्ट फोटो क्लिक गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ। र दाहिने साइडमा रहेको छ क्यामकोडर, जुन चाहिँ तपाईँको भिडियो क्यामेरा हो, तपाईँले अन गरेर डाइरेक्ट भिडियो सुट गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ। र म अहिलेलाई क्लोज गर्दै मिडियामा जानुहोस् र यहाँनिर यो मिडिया भनेको चाहिँ मुख्य हो र यहाँनिर तपाईँले कुनै पनि फोटो भिडियोलाई एडिट एकदमै सजिलोसँग गर्न सक्नुहुन्छ। म एउटा भिडियो चुज गर्दैछु, यसलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुपर्नेछ र यो भिडियोको फ्रन्टमा आउनको लागि सबैभन्दा यो दाहिनेको तलको आइकनलाई क्लिक गर्नुपर्नेछ र यसलाई एडिट गर्नको लागि यो भिडियोलाई क्लिक गर्नुपर्नेछ। र जहाँ यस्तो टुलहरू खुलेर आउँछ, जहाँ सबैभन्दा पहिला यो कैँचीको टुल रहेको छ, यो कैँचीको टुललाई म क्लिक गर्दैछु र देख्न सक्नुहुन्छ तपाईँले यो भिडियोको चाहिँ लेफ्ट साइड कट गर्नु पर्यो भने trim to left of playhead यसलाई सिधै क्लिक गरिदिनुहोस्, तपाईँको भिडियोको जति पनि रहेको बायाँ साइडको कट हुनेछ। र दाहिने साइडको यदि कट गर्न चाहनुभयो भने जहाँ कट गर्न चाहनुहुन्छ यो बिचको रेड आइकनलाई त्यहीँ बनाउनुहोस् र trim to right of playhead यसलाई क्लिक गरिदिनुहोस्। तपाईँको भिडियोको जति पनि दाहिनेपट्टिको रहेको छ त्यो कट हुन्छ। र यसलाई फेरि ल्याउनको लागि, अन्डु गर्नको लागि माथिको यो सेटिङलाई क्लिक गर्नुपर्नेछ, यो टुललाई, र तपाईँको भिडियो फेरि अन्डु भएर आउँछ। र यो भिडियोको कुनै पनि बिचमा कट गर्नु छ भने तपाईँले स्प्लिट एट प्लेहेड यसलाई क्लिक गरिदिनुहोस्, तपाईँको भिडियो यसरी दुईवटा कट भएर आउँछ, बिचमा कट हुन्छ। त्यस पछाडि तपाईँले एक्सट्र्याक्ट अडियो गर्नुभयो भने जति पनि यो भिडियोको अडियो छ त्यो तल्लोपट्टि आउँछ र यसलाई भोल्युम डाउन या त डिलिट गर्नु पर्यो भने सिधै डिलिटको बटनमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि यो सेटिङको लास्ट एउटा टुल रहेको छ जुन split and insert freeze frame, यसलाई क्लिक गर्नुभयो भने तपाईँले एउटा स्क्रिनसट जस्तो बनेर आउँछ, जुन चाहिँ तपाईँले यो जुम इन जुम आउट गर्दा या त जुनै पनि तपाईँले देखाउँदाखेरि यो एकदम युजफुल छ। र अर्को नेक्स्ट सेटिङ रहेको छ यो क्रपको आइकन छ, यो क्रपको आइकनलाई सिधै क्लिक गरिदिनुहोस् र यहाँ देख्न सक्नुहुनेछ यो मेन के कामको लागि भन्दाखेरि यो चाहिँ तपाईँले कुनै पनि यो फोनमा देखाउँदै गर्नुभएको कुनै पनि भिडियोलाई जुम इन गरेर एकदम क्लियरसँग देखाउन सक्नुहुन्छ कुनै पनि वर्डलाई। त्यसको लागि तपाईँले यो इन्ड पोजिसनमा राखेर यसलाई जुम गर्नुहोस्। तपाईँ केलाई चाहिँ देखाउन खोज्दै हुनुहुन्छ, जस्तै म यो पेटिएमलाई देखाउन खोज्दैछु, पेटिएमलाई जुम इन गरेर यो पोजिसनमा राख्नुहोस्, त्यसपछि राइट गरिदिनुहोस् र यहाँ आएर यो भिडियोलाई प्ले गर्नुहोस्। तपाईँले पेटिएमलाई देखाउन खोज्नु भएको भिडियो एकदमै जुम इन भएर आउँछ र तपाईँले क्लियरसँग बुझ्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। यो एकदमै राम्रो फिचर छ। र अर्को टुल रहेको छ यो भोल्युमको। यदि यो तपाईँको भिडियोको जति पनि तपाईँले मार्क गर्नुभएको छ 0 देखि लिएर 200% सम्म तपाईँले भोल्युम बढाउन सक्नुहुनेछ।
र यसलाई म्युट पनि गर्न सक्नुहुनेछ। र अर्को रहेको छ यो कम्प्रेसर। कम्प्रेसरलाई अन गर्नुपर्नेछ। तपाईँले लेफ्ट साइड तपाईँको भिडियोको भोल्युमलाई लेफ्ट साइड कहाँनिर सेट गर्न चाहनुहुन्छ आफूले चाहेअनुसारको सेट गर्न सक्नुहुनेछ। र अर्को यो पिच रहेको छ, यो पिचलाई हाई लो गर्न सक्नुहुनेछ, जुन चाहिँ हाईमा हेभी भोइस आउँछ र तपाईँको यो माइनसमा चाहिँ तपाईँको भोइस एकदम लाइट हुन्छ, केटाकेटीको जस्तै सुनिन्छ। र यसलाई राइट क्लिक गर्नुपर्नेछ। र त्योभन्दा पछाडि अर्को सेटिङ रहेको छ, अर्को टुल रहेको छ क्लिक ग्राफिक। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ जहाँ तपाईँले कुनै पनि ग्राफिकलाई छानी छानी चुज गर्न सक्नुहुन्छ। जस्तै म एउटालाई चुज गर्दाखेरि यसलाई चुज गरेँ, यहाँ पनि चारवटा अप्सन छ, जुन तपाईँलाई मनपर्छ त्यसलाई सिधै क्लिक गरिदिनुहोस् र तपाईँको भिडियोलाई ओपन गरिदिनुहोस्। तपाईँको ग्राफिक यस्तो बनेर आउँछ, जहाँ देख्न सक्नुहुन्छ यहाँ फुल फुल जस्तो आइकन र यहाँनिर तपाईँले टेक्स्ट पनि भर्न सक्नुहुनेछ। र अर्को सेटिङ रहेको छ स्पिड कन्ट्रोल। यहाँनिर तपाईँको भिडियोको स्पिडलाई यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ। यो डाउन गर्नुभयो भने तपाईँको भिडियो स्लो हुन्छ र अफ गर्नुभयो भने तपाईँको भिडियो एकदम स्पिड फास्ट हुन्छ। र यो सेटिङ रहेको छ। र अर्को सेटिङ भन्नुपर्दाखेरि रोटेट एन्ड मिरोरिङ। यो तपाईँको भिडियोलाई जुन लेभलमा रोटेट गर्न चाहनुहुन्छ त्यही लेभलमा रोटेट गर्न सक्नुहुन्छ, चारैतिर आफूले चाहे अनुसारको भिडियोलाई सेट गरेर घुमाउन सक्नुहुन्छ। यो एकदमै राम्रो फिचर छ। र अर्को रहेको छ कलर फिल्टर, जहाँ तपाईँले यो चाहे अनुसारको कलर चुज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको भिडियोमा कस्तो कलर चाहनुहुन्छ त्यही अनुसारले यहाँनिर सेलेक्ट गरेर चुज गर्न सक्नुहुन्छ। अहिलेलाई म नर्मल नै राख्छु। र अर्को सेटिङ रहेको छ जुन कलर एडजस्टमेन्ट। यहाँनिर तपाईँको भिडियोलाई जुनै जस्तो चाहनुभयो त्यस्तै कलर, यो black and white, dim जस्तो चाहनुभयो त्यस्तै हुन्छ यो भिडियो, आफूले चाहे अनुसारको सेट गर्न सक्नुहुनेछ। र अर्को रहेको छ यो भोल्युम। यहाँनिर तपाईँले यो भोल्युमलाई यसरी इन्क्रिज गर्न सक्नुहुनेछ। त्योभन्दा पहिला तपाईँले यहाँ मार्क गर्नुपर्नेछ, सेलेक्ट गरेर यो प्लसको आइकनमा मार्क गरिदिनु पर्नेछ। र यो भोल्युम तपाईँको यहाँबाट म यसलाई डाउन गर्छु। र यो भिडियोको यो सेटिङको मुख्य काम चाहिँ के हो भन्दाखेरि तपाईँको भिडियो यहाँबाट नर्मली प्ले भएर आइरहेको छ, तब तपाईँलाई भिडियो चाहिँदैन, भोल्युम चाहिँदैन भने तपाईँले यहाँबाट तपाईँको भोल्युम जिरो हुन्छ, यहाँसम्म यसरी यहाँ यसरी जिरो हुन्छ। र तपाईँले यहाँबाट एकैचोटि यो भोल्युमलाई अफ गर्न चाहनुभयो भने पनि यहाँबाट फेरि हाई, एकदम हाई गर्न सक्नुहुन्छ। यो तपाईँले चाहे अनुसारको सेट गर्न सक्नुहुनेछ। यसरी यो राम्रो फिचर छ, तपाईँले यसलाई युटिलाइज गर्न सक्नुहुनेछ। र अर्को सेटिङ रहेको छ जुन अडियो फिल्टर रहेको छ। यहाँ अडियो फिल्टरमा तपाईँले यो भोइस चाहे अनुसारको भोइसलाई चेन्ज गर्न सक्नुहुनेछ। र अर्को टुल रहेको छ यो भिग्नेट। यहाँनिर यसलाई अन गर्नुभयो भने तपाईँको यो एराउन्ड यो भिडियोको वरिपरि तपाईँको ब्लर हुन्छ, कालो कालो जस्तो हुन्छ। यदि तपाईँले जरुरी छ भने यदि तपाईँले यो अप्सन अन गर्न सक्नुहुनेछ। यो र तल्लोपट्टिको सबैभन्दा लास्टको टुल रहेको छ यो टुल दाहिनेपट्टिको टुलमा तपाईँको राइटिङ टुल आउँछ र लेफ्टपट्टिको टुलमा तपाईँले जति पनि भिडियो छ तपाईँको सबै यो भिडियोको टुल मात्रै देखाउँछ। तपाईँलाई यसरी आफूले चाहे अनुसारको लुक चेन्ज गरेर युज गर्न सक्नुहुनेछ। र यो अर्को टुल रहेको छ जुन मुख्य टुल छ, जुन चाहिँ लेयर हेर्न सक्नुहुनेछ। म लेयरमा क्लिक गर्छु र यहाँ पाँचवटा अप्सन देख्न सक्नुहुनेछ। सबैभन्दा माथि मिडियाको अप्सन रहेको छ, म यसलाई क्लिक गर्दैछु। र यहाँबाट तपाईँले कुनै पनि भिडियो या त कुनै पनि इमेज सेलेक्ट गर्न सक्नुहुनेछ। र यो सब्सक्राइबको बटन छ, म यसलाई यो भिडियोको साइडमा लाउने कोसिस गर्छु, लगाएर तपाईँलाई देखाउँछु यसरी। र तपाईँले यहाँनिर इन एनिमेसनमा तपाईँको यो सब्सक्राइबको बटन आउँदाखेरि चाहिँ कसरी आउने, फेड आउने, पपअप तरिकाले आउने, राइट स्लाइडबाट आउने र यहाँनिर ड्युरेसन सेट गर्न सक्नुहुनेछ। र अर्को रहेको छ ओभरअल एनिमेसन। यहाँबाट तपाईँको भिडियो यो रनिङ भइराख्दाखेरि यो सब्सक्राइबको बटन चाहिँ कुन पोजिसनमा राख्ने, यसरी राख्ने, ब्लिङ्क आइकनमा राख्ने हो कि पल्समा राख्ने हो कि कसरी राख्ने, यसरी सेट गर्न सक्नुहुनेछ। र अर्को सेटिङ रहेको छ जुन आउट एनिमेसन।
तपाईको यो सब्सक्राइब बटन हाइड हुन भन्दा अगाडि चाहिँ कुन पोजिसनमा हाइड हुने त्यो भनेर तपाईले सेट गर्न सक्नुहुन्छ। र क्रपिङको अप्सन छ, यो क्रपिङको अप्सनमा तपाईले अन गरेर कुन तरिकाले कत्रो साइजमा कसरी क्रप गरेर राख्न सक्नुहुन्छ यहाँनिर। र अर्को सेप पनि छ यहाँनिर अप्सन, यो सेप आफूले चाहे अनुसारको सेप चुज गरेर तपाईले यसरी राख्न सक्नुहुनेछ। र अर्को सेटिङ रहेको छ जुन अल्फा, र यहाँनिर यो अल्फा भन्नेले चाहिँ यो सेटिङले चाहिँ तपाईको भिडियोको लाइट एडजस्ट गर्छ। र बाँकी रहेको यिनीहरू अप्सनहरू छन्, यो जुन अप्सनहरू मैले तपाईलाई अघिल्लो स्टेपमा नै बताइसकेको छु। र अर्को सेटिङ रहेको छ यहाँनिर, अर्को टुल रहेको छ यो जुन देख्न सक्नुहुन्छ। यहाँ सेप तपाईले चाहे अनुसारको सेप लाउन सक्नुहुनेछ, आधी पुरा हाफ साइडबाट जुन तरिकाले लाउन सक्नुहुनेछ। जुन अब लेयरको इफेक्ट छ, यो चाहिँ तपाईको भिडियोलाई कुनै पनि फाइलहरू सेक्रेट फाइलहरू तपाईले ब्लर गर्न चाहनुभयो भने यसरी ब्लर गर्न सक्नुहुन्छ। र म यो भिडियोको जुन पनि यहाँनिर देखाएको छ यो माथि आएको म्यासेज छ यसलाई ब्लर गर्न चाहन्छु, म यसलाई देखाउन चाहदिनँ। र कतिसम्म यहाँनिर तपाईले ड्युरेसन सेट गर्नुपर्नेछ र यहाँनिर एनिमेसनहरू पनि सेट गर्न सक्नुहुनेछ। र सेटिङ रहेको छ मेन, यो सेटिङमा चाहिँ तपाईले कति ब्लर गर्ने, कतिको मधुरो राख्ने या त क्लियर राख्ने, कसरी राख्ने, यसरी सेटिङलाई यहाँबाट एडजस्ट गर्न सक्नुहुनेछ। र लेयरको अर्को सेटिङ रहेको छ ओभरले, जहाँ देख्न सक्नुहुनेछ यिनीहरू धेरै किसिमको एनिमेसनहरू छ, तपाईले चाहे अनुसारको सेट गर्न सक्नुहुन्छ। जस्तै म एउटा रेकर्डिङ एनिमेसन यसलाई सेट गर्छु र यसरी मैले चाहिँ यो रेकर्ड गरेको तरिकाले यो एनिमेसन हो, यो मैले डाउनलोड गरेको, तपाईले पनि डाउनलोड गर्ने पर्नेछ यसलाई। म यसलाई सिधै यहाँनिर एनिमेसन कस्तो तपाईले चाहनुहुन्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ र यहाँबाट ड्युरेसन सेट गर्न सक्नुहुनेछ। र अर्को सेटिङ रहेको छ जुन टेक्स्ट, टेक्स्टमा तपाईले यहाँ केही कुरो आफूले चाहे अनुसारको कुरो टेक्स्ट गरेर ओके गर्नुपर्नेछ र यहाँबाट तपाईले कलर चुज गर्नुपर्नेछ, कस्तो कलरमा टेक्स्ट राख्न चाहनुहुन्छ त्यही अनुसार। यहाँनिर एनिमेसनको मैले तपाईलाई बताइसकेँ, अरू त्यति कुरो छैन। यहाँबाट तपाईले यो टेक्स्टको फन्ट चेन्ज गर्न सक्नुहुनेछ, चाहे अनुसारको लाउन सक्नुहुनेछ। र यहाँ टेक्स्टको अर्को पनि सेटिङ छ जुन हेर्न सक्नुहुनेछ। यहाँनिर म एउटा सब्सक्राइब my channel यो चाहिँ म भिडियोको लास्ट इन्डिङमा राख्न चाहन्छु र यसको लागि तपाईले जुन प्रोफेसनल भिडियोमा देख्नु भएको छ होला यहाँनिर लानुपर्ने हुन्छ र यो कीको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ र यसलाई राइट गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसलाई फेरि म लगेर इन पोजिसनमा हाइड गरिदिन्छु र कीको बटनलाई प्रेस गर्छु र यसलाई राइट गर्छु। यहाँ देख्न सक्नुहुनेछ यो हाम्रो टेक्स्ट चाहिँ भिडियोको तलतिरबाट यसरी सब्सक्राइब my channel, sorry सब्सक्राइबको spelling भएन होला छिटोमा, यसरी हामीले प्रोफेसनल टाइपको भिडियो पनि बनाउन सकिन्छ, टेक्स्टलाई एकदम फिनिस्ड दिन सकिन्छ। र त्यस पछाडि अर्को सेटिङ रहेको छ जुन एकदमै मुख्य सेटिङ छ ह्यान्डराइटिङ। र ह्यान्डराइटिङमा तपाईले सबैभन्दा पहिला यहाँनिर आफूले चुज गर्न सक्नुहुनेछ। यहाँनिर 10वटा टुल छ, आफूले चाहे अनुसारको पेन टुल, यहाँनिर जुनसुकै टुल पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ यहाँनिर। र यसलाई कलर तपाईले चाहे अनुसारको राख्न सक्नुहुनेछ। र यहाँनिर इरेजर पनि छ र यो साइज कत्रो साइजमा कतिको मोटोमा राख्न चाहनुहुन्छ त्यही अनुसार सेट गर्नुपर्नेछ। र म अहिलेलाई यो एउटा आइकन छ, जस्तै कि तपाईलाई यो आइकनलाई चाहिँ यसरी मार्क गर्न चाहन्छु म र यसलाई डबल टच गर्नु, यहाँ फेरि टच गर्नुपर्नेछ र यसलाई कहाँ एडजस्ट गर्न चाहनुहुन्छ कत्रो साइजमा यसरी, र एनिमेसन कस्तो दिन चाहनुहुन्छ आउँदाखेरि, र ड्युरेसन पनि सेट गर्नु छ। म तपाईँलाई प्ले गरेर देखाउँछु। यसरी हेर्न सक्नुहुनेछ, कुनै पनि कुरामा यसरी मार्क गर्न सक्नुहुनेछ। र अर्को नेक्स्ट सेटिङ रहेको छ जुन भोइस, यसलाई क्लिक गरेर स्टार्ट गर्नुपर्नेछ।
तपाईँ फेरि एकछिन वेट गर्नुपर्नेछ। जब तपाईँको भिडियो ओपन हुँदैछ यो रेकर्डिङ पनि सुरु भइरहेको छ। तपाईँको भिडियो प्ले हुनुको साथसाथै तपाईँको अडियो पनि एड हुँदै जाँदैछ र तपाईँले कम्प्लिट गर्नुभयो भने स्टप गर्नुपर्नेछ र तपाईँको यो भिडियोमा भोइस एड भइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। र अर्को सेटिङ रहेको छ यो अडियो। अडियोमा तपाईँले ठुल्ठुला युट्युबर या त अरू युट्युबरहरूको देख्नुभएको छ होला, ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुन्छ। यहीँबाट तपाईँले चाहेअनुसारको जुनै पनि म्युजिकलाई यहाँबाट प्ले गर्न सक्नुहुनेछ। र यो भिडियोमा इन्ट्री गर्नको लागि सिधै प्लसको आइकनलाई थिच्नुपर्नेछ र यो भिडियो यहाँबाट यसरी भिडियोमा एड भइसकेको छ र राइट क्लिक गरिदिनुपर्नेछ। र अर्को सेटिङ रहेको छ सबैभन्दा यो माथिल्लोपट्टिको सेटिङ देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने तपाईँ भिडियोबाट एक स्टेप बाहिर आउनु सक्नुहुनेछ र फ्रन्टमा अर्को जुन तपाईँले एडिट गर्दै गरेको भिडियोलाई वर्क गर्न सक्नुहुनेछ। र फेरि त्यही भिडियोलाई मा जानको लागि यहाँनिर अप्सनहरू देख्न सक्नुहुन्छ। यो भिडियोलाई डिलिट पनि गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, प्ले गर्न सक्नुहुनेछ र त्यही भिडियोमा इन्ट्री गर्नको लागि फेरि काम गर्नको लागि त्यसैले क्लिक गर्नुपर्नेछ। र यहाँ यो आइकनलाई देख्न सक्नुहुनेछ, जुन आइकनमा चाहिँ तपाईँले कुनै पनि काइनमास्टरको स्टोर छ जहाँबाट जे आफूलाई जरुरी छ त्यो डाउनलोड गर्न सक्नुहुनेछ। र अर्को रहेको छ यहाँनिर सबैभन्दा तपाईँले यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुनेछ सबैभन्दा तल यो चाहिँ यो क्लिक गर्नुभयो भने तपाईँले भिडियोको फ्रन्टमा आउन सक्नुहुन्छ। र तपाईँले त्योदेखि माथिल्लो एउटा महत्त्वपूर्ण सेटिङ छ, यो चाहिँ लेयर हो, जुन चाहिँ तपाईँले भिडियोमा काम गर्दै धेरै लेयर भएपछि यसरी धेरै लामो लामो लेयर भएपछि तपाईँले माथि र तल एकैचोटि देख्न सक्नु हुँदैन। त्यो सिचुएसनमा फेरि तलको हेर्नको लागि यो लेयरलाई अप्सन क्लिक गर्नुपर्नेछ र तपाईँले माथिको यो लेयरमा भिडियो चाहिँ कसरी प्ले भइरहेको छ त्यसलाई पनि हेर्न सक्नुहुनेछ। जुन तल यो क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको भिडियो कसरी प्ले हुन्छ यसरी आउँछ। र तपाईँले फेरि माथि नै जानु पर्यो भने त्यसलाई क्लिक गर्नुपर्नेछ। र यहाँ सेटिङ छ, यो सेटिङ, यहाँ सेटिङ तपाईँले चाहे अनुसारको सेटिङ मिलाउन सक्नुहुनेछ। तर म के रिकमेन्ड गर्छु भने यो सेटिङलाई अहिलेलाई छोडिदिनुहोस्, किनकि तपाईँ यो एडिटिङमा अलिक एक्सपिरियन्स बटुलेपछि तपाईँलाई आफै तपाईँले चाहे अनुसारको सेट गर्न सक्नुहुनेछ। र यो भिडियो आफूले चाहे अनुसारको एडिट कम्प्लिट भइसक्यो। यदि अब एक्सपोर्ट गर्न चाहियो भने एक्सपोर्ट गर्नका लागि सेयरको आइकनमा क्लिक गर्नुपर्नेछ र यस्तो इन्टरफेस आउँछ। आफूले चाहे अनुसारको यहाँनिर रेजुलेसन चुज गरेर तपाईँले सिधै एक्सपोर्ट यसलाई क्लिक गर्नुपर्नेछ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, thank you for watching.